नमस्कार। रेडियो कार्यक्रम बालिका शिक्षा चौतारीको 107औं अंकमा स्वागत छ। कार्यक्रम बालिका शिक्षा चौतारी रुम टु रिड नेपालले तयार गरेको रेडियो कार्यक्रम हो। बालिका शिक्षा कार्यक्रमको मुख्य उद्देश्य बालिकाहरूलाई आफ्नो जीवनका महत्वपूर्ण निर्णयहरू लिनका लागि चाहिने आवश्यक जीवन उपयोगी सिपहरू सहित माध्यमिक तहको शिक्षा हासिल गर्नमा सहयोग गर्नु हो। यस बेला बालिका शिक्षा चौतारी कार्यक्रम सुनेर बसिरहेका सबै भाइ बहिनीहरूका लागि केही महत्वपूर्ण सन्देश र रमाइला कार्यक्रमहरू लिएर आएका छौँ। यस्तो बेलामा घरमै बसेर पढाइ निरन्तर गर्नुका साथै आफूलाई कसरी मानसिक रूपमा स्वस्थ राख्ने भन्ने विषयमा सन्देशहरू लिएर उपस्थित भएका छौँ। कार्यक्रम बालिका शिक्षा चौतारीको यो श्रृङ्खला बाँके जिल्लाका लागि रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज बाँकेमा हरेक मंगलबार र बिहिबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सकिन्छ भने यसको पुनः प्रसारण हरेक बुधबार र शनिबार दिउँसो 12:30 बजेदेखि 1 बजेसम्म सुन्न सकिन्छ। त्यसैगरी नुवाकोट जिल्लामा नुवाकोट एफएम 106.8, रेडियो लाङटाङ 90.3, रेडियो त्रिशुली 88.4 र रेडियो चिम्टेश्वर 90.9 मेगाहर्जका साथै तनहुँ जिल्लाको मादी सेती एफएम 105.8, भानु एफएम 106.9 र रेडियो बन्दीपुर एफएम 88.8बाट आउनेछौँ। रेडियोको जानकारी पछि अब कार्यक्रमको बारेमा जानकारीतर्फ लागौं। हामीले योभन्दा अगाडिका श्रृङ्खलाहरूमा भाइ बहिनीहरूका प्रतिभा, रुम टु रिडका भूतपूर्व बालिकाका सफलताको कथा, हाम्रा समुदायका सफल महिलाहरूको सफलताको कथा, जीवन उपयोगी सिप सिकाई, मेन्टोरिङ लगायतका विविध विधामा रहेर कार्यक्रम उत्पादन तथा प्रसारण गरिसकेका छौँ। अघिल्लो अङ्कमा हामीले मौसम परिवर्तन, यसका कारण र प्रभाव भन्ने विषयमा आधारित छलफल सुनेका थियौं। आज पनि हामी जलवायु परिवर्तनले बालिका र महिलामा पारेको प्रतिकूल प्रभाव भन्ने विषयमा रहेको छलफल सुन्नेछौँ। ढिला नगरी शिक्षा दिदीलाई भेटौँ है त।
नमस्ते भाइ बहिनीहरू, म तिमीहरूकै प्यारी दिदी शिक्षा। म रुम टु रिड र पढ्नका लागि कोठाद्वारा सञ्चालित बालिका शिक्षा कार्यक्रमको सामाजिक परिचालक हो। यस कार्यक्रमले हाल नेपालको 11वटा जिल्लामा तिमीहरू जस्तै 4364 जना बालिकाहरूसँग काम गरिरहेको छ। बालिका शिक्षा कार्यक्रम अन्तर्गत जीवन उपयोगी सिप र मेन्टोरिङ एकदमै महत्त्वपूर्ण रहेका छन्। यस कोरोना भाइरसको संक्रमणकालीन अवस्थामा सबैजना आफ्नो घरमै बस्नु परेको छ। यस्तो समयमा बालबालिकाहरूको समयलाई सिकाइमूलक र उपलब्धिमूलक बनाउन अत्यन्त आवश्यक छ। यसैका लागि मैले जीवन उपयोगी सिपहरू घरमा बसेका भाइ बहिनीहरूका लागि लिएर आएकी छु। यो सिकाइ पक्कै पनि धेरै रोचक र उपयोगी हुनेछ। यो कार्यक्रम 9वटा रेडियो स्टेशनहरूबाट प्रसारण हुँदैछ। मलाई विश्वास छ यस कार्यक्रमले तिमीहरूको भावनात्मक, मानसिक, शारीरिक रूपमा स्वस्थ रहन, कुनै पनि किसिमको दुर्व्यवहारबाट बच्न, विद्यालयप्रतिको स्नेह र चासो बढाउनका लागि सहयोग गर्नेछ। मैले तिमीहरूका लागि आत्मजागरुकता, आत्मप्रभावकारिता र सामाजिक सचेतना अन्तर्गतका आत्मविश्वास, भावनाहरूको प्रदर्शन र व्यवस्थापन, समानुभूति, स्वनियन्त्रण, समालोचनात्मक सोच, निर्णय क्षमता, लगनशीलता, सञ्चार सिप, सृजनात्मक समस्या समाधान र सम्बन्ध विस्तार जस्ता सिपहरू क्रमैसँग लिएर आइरहेकी छु। पक्कै पनि यी सिपहरू सिकिसकेपछि तिमीहरूले दैनिक जीवनमा आउने समस्याका समाधान सजिलैसँग पहिचान गर्न सक्नेछौ। यसका साथै सही निर्णय गर्दै आफ्नो पढाइलाई पूरा गरी आफ्नो लक्ष्यमा पुग्न पनि सफल हुनेछौ। यसै क्रममा आज जीवन उपयोगी सिपको शीर्षक जलवायु परिवर्तनले बालिका र महिलामा पारेको प्रतिकूल असर, जलवायु परिवर्तन, यसको कारण र प्रभाव लिएर प्रस्तुत भएकी छु। कृपया सबैजना सुनेर महत्त्वपूर्ण सिकाइका कुराहरू र केही आफ्नो विचार तथा अनुभवहरू लेख्नका लागि आफूसँग भएको जर्नल, कपी, डायरी र पेन लिएर तयारी अवस्थामा बस है। केही सल्लाह सुझाव भएमा यसै रेडियो स्टेशनमा फोन गरेर पनि देऊ है त।
आज पनि शिक्षा दिदीले अघिल्लो भेटमै पुनः अर्को दिन भेट्ने सल्लाह गर्नुभएको थियो। सोही सल्लाह भए अनुसार विद्यालयको नजिकै रहेको चौतारीमा बहिनीहरूलाई जलवायु परिवर्तनले बालिका र महिलामा पारेको प्रतिकूल प्रभाव भन्ने विषयमा छलफल गर्नका लागि बोलाउनु भएको छ। शिक्षा दिदी चौतारीमा कुरिरहँदा प्राध्यापक कुन्दनलाल शर्मा सर र बहिनीहरू पनि आइपुग्छन्। अब शिक्षा दिदी, कुन्दन सर, बहिनी सुमन, सुनिता र कुमारीसँग भएको छलफल सुन्नका लागि बाँके जिल्लाको कोहलपुर नगरपालिका वडा नम्बर 10 मा रहेको श्री त्रिभुवन माध्यमिक विद्यालय कोहलपुर नजिकैको चौतारीतिर लागौँ है त।
ओहो, के साह्रो गर्मी भएको हो। यो मङ्सिरको महिनामा पनि एका बिहानै, यो असोजको महिनामा पनि एका बिहानै। साँच्चै जलवायु परिवर्तनको असर त यो गाउँमा पनि देखिन थाले जस्तो छ। उफ, निकै पसिना पो आयो त। नजिकै धारा देखिरहेको छु, खोइ एक अन्जुली पानी पिउनु पर्यो। लौ, पोहोर परारसम्म यो धारामा पानी कति धेरै आउँथ्यो। हो बा, साँच्चै जलवायु परिवर्तनले त हाम्रो यो गाउँलाई पनि नछोड्ने भयो। आज नि बहिनीहरू अहिलेसम्म आइपुगेनन् त, के भयो होला? अस्ति त पानी भर्न जाँदा र घाँस काट्न जाँदाको समस्या भनेका थिए, आज नि त्यस्तै भयो कि?
दिदी, एक्लै एक्लै के गनगन गर्दै हुनुहुन्छ?
के हुनु नि, धारामा पानी खान गएको त धारामा पानी नै कम आइरहेछ। आज भोलि गर्मी पनि निकै बढ्न थाल्यो, त्यही सोच्दै थिए कुमारी। लौ, आज पनि ढिला आयो, के भयो फेरि?
अँ त दिदी, त्यही त हो नि, आजकल पानी लिन टाढा टाढासम्म जानुपर्छ। जति चाँडै उठे पनि गाह्रै हुँदो रहेछ दिदी। सुमन र सुनिता आएका छैनन् दिदी?
खै आइपुगेनन् त, आउँदै होलान्। नमस्कार सर।
नमस्कार सर।
नमस्कार है, नमस्कार। आइपुग्यौ?
आइपुग्यौँ सर।
आइपुग्यौँ सर।
सुमन र सुनिता अझै आइपुगेका छैनन् सर, आउँदै होलान्।
नमस्कार सबैजनालाई।
नमस्कार सबैजनालाई।
नमस्कार।
दिदी हेर्नुहोस् न, यो कस्तो खालको किरा हो? पहिला त कहिले देखेको थिइनँ त।
खोइ खोइ हेरौँ त।
ए, यो त सलह किरा हो नि। यो किरा त अफ्रिकादेखि आएको किरा हो।
अफ्रिकादेखि रे?
अफ्रिका त निकै टाढा पो छ त, नेपालकै कुनै अर्को ठाउँबाट आएको हो कि?
हो नि, तर पनि जलवायु परिवर्तनका कारण यस्ता किराहरू देखिन थालेको छ र टाढा टाढासम्म पनि पुग्छन्।
ओहो, यो किराले त सबै वन जङ्गल बालीनाली सखापै पार्छ नि। जलवायु परिवर्तन त निकै डरलाग्दो पो रहेछ त।
यदि मान्छेले यसरी नै आफ्नो बानी बेहोरा, विकास सम्बन्धी योजना निर्माण र कार्यान्वयनमा सुधार ल्याएन भने संसार यही जलवायु परिवर्तनका कारण ध्वस्त हुनेछ।
मलाई त निकै डर पो लाग्न थाल्यो त शिक्षा दिदी।
नआत्तिऊ कुमारी, हरेक समस्याको समाधान हुन्छ। हामी आज कुन्दन सरसँग यसको बारेमा थप कुरा सिक्नेछौँ नि।
हो त कुमारी, डराएर पनि हुन्छ र समस्या छ भने समाधान पनि हुन्छ नि। तर पहिला म जलवायु परिवर्तनले गर्दा नेपालमा देखिएका समस्याहरूको केही उदाहरण भन्छु है।
हुन्छ सर। अनि छ नि सर, मेरो मामा घर बर्दियातिर पहिला पहिला भन्दा निकै धेरै बाढीका घटनाहरू बढेको भन्नुहुन्थ्यो मामा घरको बजैले। 20-30 वर्ष अघि बाढी आएको भन्नुहुन्थ्यो। आजकल त वर्षेनी बाढी आउँछ रे। बाढीले जनधनको धेरै क्षति गरेको भन्नुहुन्छ।
हो, हिजो आज वर्षेनी केही न केही समस्या उत्पन्न भइरहेको छ। तराईमा बाढीले निकै समस्या गरिरहेको छ भने पहाडतिर पहिरोले। कहिले धेरै पानी परेर समस्या हुन्छ भने कहिले पानी नपरेर। यसरी जलवायु परिवर्तनका कारण अतिवृष्टि र अनावृष्टि भइरहेको छ।
सर, यो अतिवृश्चिक र अनावृश्चिक भनेको के हो?
अतिवृष्टिक र अनावृष्टिक होइन कुमारी, अतिवृष्टि र अनावृष्टि भनिन्छ। अतिवृष्टि भनेको पानी पर्ने मौसम होस् वा नपर्ने मौसम होस्, औसतभन्दा बढी पानी पर्ने प्रक्रिया वा अवस्थालाई भनिन्छ। अनि अनावृष्टि भनेको चाहिँ चाहिए भन्दा वा सामान्य अवस्था भन्दा कम पानी पर्नु हो। बुझ्यौ कुमारी?
बुझे सर।
सर, अतिवृष्टिले त बाढी गराउँछ, तर अनावृष्टिले के गराउँछ नि?
एकदमै राम्रो प्रश्न गर्यौ सुमन। अनावृष्टि पनि एक किसिमको समस्या वा प्रकोप नै हो। तिम्रो शरीरमा पानी धेरै भयो भने के हुन्छ?
रोग लाग्छ सर।
अनि पानी कम भयो भने नि?
रोग नै त लाग्छ होला नि सर।
गमलामा पानी बढी भयो भने पनि फुलको बोट सुक्छ, कम भयो भने पनि सुक्छ नि, होइन र सर? अनावृष्टिले पनि बाली नाली सुकाउने त होला नि।
हो, क्या ठिक कुरा गर्नुभयो शिक्षाले। हो, पानी कम पर्यो भने खोला, नाला, झरना, कुलो, कुलेसो, पानीको मुहान इत्यादि सबै सुक्छ अनि बाली नालीलाई चाहिने पानी पुग्दैन, त्यसले उत्पादन हुँदैन, भोकमरी फैलन्छ, मान्छेले वस्तुभाउले पिउने पानी पाउँदैनन्, घाँटी प्याक प्याक भएर मर्छन्। पानीको अभावले गर्दा सरसफाई गर्नमा कठिनाई हुन्छ। सफा पानीको अभावमा प्रदूषित पानी पिउनु पर्ने स्थिति पनि आउन सक्छ, जसले गर्दा विभिन्न रोगहरू पनि लाग्न सक्छन्।
मैले सम्झेँ सर। मेरो नेपालगञ्जको काकाले पोहोर साल आफ्नो मोबाइलबाट चिरा चिरा परेको खेतबारी, सुकेको खोला, पानी नपाएर डढेको जस्तो देखिने बाली र बोट बिरुवाको फोटोहरू देखाएर लौ न यो के भएको, भगवान रिसायो कि कसो हो भनेर बुवालाई र मलाई भन्नुभएको थियो।
हो, अनावृष्टि भयो भने पनि अनिकाल, महामारी जस्ता थुप्रै समस्याहरू निम्तिन सक्छन्। नेपालगञ्जमा मात्र होइन, धेरै ठाउँमा अनिकालका घटनाहरू देखा परेका छन्। अनि साँच्चै कतिजनाले हिमताल फुटेको घटनाबारे सुनेका छौ?
मैले सुनेको छु सर, जलवायु परिवर्तनले गर्दा हिमालतिर भएको हिमतालको हिउँ पग्लिन्छ र तलतिर बेग्लै बग्ने गर्छ। यस्तो प्रक्रियालाई हिमताल विस्फोटन भनिन्छ। नेपालमा पनि जलवायु परिवर्तनले गर्दा हिमताल फुटेको र जनधनको क्षति भएका घटनाहरू छन्। त्यस्ता घटनाहरू सेती नदी, दुधकोशी नदी, मादी नदी, काली गण्डकी नदी, अरुण नदी जस्ता नदीहरूमा विगत 500 वर्ष अघिदेखि हालसम्म समय समयमा भइरहेका छन्। मेलम्चीमा भएको बाढी पनि हिमताल फुटेरै भएको हो। कस्तो बिजोग भएको छ मेलम्चीमा, थाहा छ नि है?
ओहो, शिक्षालाई त कति धेरै जानकारी रहेछ त हिमताल विस्फोटको बारेमा।
हो सर, मेलम्चीमा मेरो आफन्त हुनुहुन्छ। उहाँहरूको बिचल्ली भएको थाहा पाएदेखि के रहेछ भनेर अध्ययन गरेकी थिएँ नि सर।
ठिक गर्नुभयो शिक्षा।
धन्यवाद सर। सर, मैले सम्झे, भर्खरै परासीको बर्दघाटमा पनि निकै ठुलो बाढी आएको रहेछ। मैले सामाजिक सञ्जालमा देखेकी थिएँ। त्यो पनि त जलवायु परिवर्तनकै कारणले गर्दा भएको होला नि।
हो शिक्षा, परासीको बर्दघाटमा आएको बाढी जलवायु परिवर्तनले गर्दा भएको हुन सक्ने सम्भावना छ। साँच्चै कुमारी र सुनिता हिजो चौतारीमा आउन ढिलो भयो अनि पानी भर्न टाढा गएकोले ढिलो भएको भन्थ्यौ नि, तर सुमनको चाहिँ दिदी बहिनी र आमाले घरको अनि खेतबारीको काम गर्ने भएकाले चाँडै आउन पाएको कुरा भनेका थियौ नि है। हो, यस्तो हुनमा पनि जलवायु परिवर्तन नै मुख्य कारण वा दोषीको रूपमा बुझ्न सकिन्छ।
कक्षामा विद्यार्थीहरू ढिलो वा चाँडो आउनुमा पनि जलवायु परिवर्तनले पारेको असरले भन्न मिल्छ र सर?
हो, मिल्छ नि सुमन। जलवायु परिवर्तनको असर महिला र पुरुष, ज्येष्ठ नागरिक, बालबालिका सबैमा पर्छ, तर असमान वा फरक तरिकाले असर पार्छ। अझ विशेष गरी महिला र बालबालिकाहरू धेरै मारमा परेका छन्।
सर, मैले त यो कुरा बुझिनँ नि।
हो सर, मैले पनि बुझिनँ यो कुरा, अलि प्रश्न पारिदिनुहोस् न।
पृथ्वीमा बसोबास गर्ने प्राय मानिसहरू गरिब छन्। नेपालमा पनि बढी मानिसहरू गरिबीको रेखामुनि छन् अनि उनीहरू प्राकृतिक स्रोतमा निर्भर छन्, जस्तै पानीको मुहानहरूको पानी पिउने, खेती किसानी गर्ने, जंगलबाट घाँस दाउरा सङ्कलन गर्ने इत्यादि। तर जलवायु परिवर्तनले गर्दा जल, जमिन र जंगलमा नकारात्मक असर परेको छ, जस्तै पानीका मुहानहरू सुक्ने, जमिनबाट उब्जाउ कम हुने, बोट बिरुवामा र अन्न बालीमा विभिन्न प्रकारको किराहरू लाग्ने आदि। अनि तिमीहरूलाई थाहा छ, हाम्रो गाउँघरमा पानी थाप्न जाने, खेतमा काम गर्ने, घाँस दाउरा सङ्कलन गर्न जाने जस्ता कामहरू कसले गर्छ?
त्यो त सबैलाई थाहा भएकै कुरा हो नि सर। यी सबै कामहरू त हामी र हाम्रा आमा भाउजूहरूले नै गर्नुहुन्छ।
हो नि सुमन, ठिक भन्यौ।
हामीले नै गर्छौँ नि सर।
किन र सर?
हो, तिमीहरूले एकदम ठिक कुरा गर्यौ। यी सबै कामहरू हाम्रो घरका आमा, दिदी र बहिनीहरूले नै गर्ने गर्दछन्। नजिकको पानीको मुहानहरू सुकेपछि टाढा टाढासम्म गएर पानीको जोहो गर्दा उहाँहरूको धेरै समय खर्च हुने हुन्छ, जसले गर्दा विद्यालय जाने उमेरका बालबालिकाहरूलाई गृह कार्य गर्ने समय नहुने, घरमा खाना समयमै नपाक्ने, विद्यालय जान ढिलो हुने गर्छ। त्यसको फलस्वरूप विद्यालयको परीक्षामा पनि राम्रो नतिजा नआउने र पढाइ छोड्न बाध्य हुनुपर्ने स्थिति पनि आउन सक्छ। घरको अन्य काम आमाहरूले समयमा गर्न नसक्ने र उत्पादनशील काममा संलग्न हुने समयको अभाव पर्ने। अनि त जलवायु परिवर्तनले महिला र बालबालिकाहरूलाई धेरै असर पारेन त?
ओहो, हो नि सर, म पनि कति दिन पानीको जोहो गर्ने चक्करमा परेर विद्यालय जानै पाइन नि सर।
अँ त, घरमा पानीको अभावका कारण महिनावारी हुँदा पनि राम्रोसँग सरसफाई गर्न पाइरहेको छैन। कुन दिन रोगी भएर थला पर्ने हो कुन्नी?
त्यति मात्र होइन कुमारी, हाम्रो पितृसत्तात्मक समाजमा आफ्नो आवाज, चाहना र योजना महिलाहरूले राख्न पाउँदैनन्। महिलाहरूले आफ्नो आवाज, समस्याहरू राख्ने मौका पाए पनि त्यो आवाज र योजना समाज र देशलाई लाभदायक भए पनि पुरुषहरूले सुन्दैनन्, जसले गर्दा ओडामा वा पालिकामा योजना बन्दा महिला मैत्री र बालिका मैत्री बन्दैनन्। अनि त समस्या झन ठुलो बन्छ।
ठिक भन्नुभयो शिक्षा। पितृसत्तात्मक समाज भएका एसियाली र अफ्रिकी राष्ट्रहरूमा कृषिमा निर्भर रहने मानिसहरूमध्ये 40 देखि 80% महिलाहरू छन्। तिनीहरूको खाद्यको स्रोत परम्परागत खाद्य नै हो। त्यसैले जलवायु परिवर्तनले गर्दा महिलाहरूले थप परिश्रम गर्नुपर्ने देखिन्छ, जसले गर्दा महिलाहरू बढी मारमा पर्छन्। अहिले संसारमा 70% बालिकाहरू लैङ्गिक असमानताको शिकार भइरहेका छन्। तिनीहरू प्राय विकासोन्मुख राष्ट्रहरूमा छन्। विकसित राष्ट्रहरूभन्दा विकासोन्मुख राष्ट्रहरू जलवायु परिवर्तनको चपेटामा पर्ने भएका कारणले पनि बालिकाहरू जलवायु परिवर्तनका कारण समस्यामा छन्।
विकासोन्मुख देशभित्र हाम्रो नेपाल पनि त पर्छ नि, होइन र सर?
हो नि सुनिता, तिमीले ठिक भन्यौ।
त्यसैले होला नि है सर, हाम्रो देशका बालिका र महिलाहरू जलवायु परिवर्तनका प्रतिकूल प्रभावको चपेटामा परेको।
हो नि सुमन, तिमीले पनि ठिक भन्यौ। सुमन र सुनिताको जस्तै कुमारी बहिनीको केही छ?
छैन सर।
धन्यवाद सबैलाई। लौ सुन है, प्राय जसो महिलाहरू र बालिकाहरूलाई पौडी खेल्न आउँदैन। अझ उनीहरूले सुरुवाल कुर्ता र साडी जस्ता लुगा लगाउने भएका कारणले पौडी खेल्न जान्ने भए तापनि बाढीको समयमा पौडेर ज्यान बचाउन सक्दैनन्। अनि महिला र बालिकाहरू स्वाभाविक रूपमा मायालु र परिवारप्रति बढी वफादार हुन्छन्। जलवायु परिवर्तनका कारण केही विपद आएमा आफू फसेर जोखिम लिएर र मरेर भए पनि परिवारका अन्य सदस्यहरूलाई बचाउँछन्। त्यसैले स्विडेनकी सानी बालिका ग्रेटा थुनबर्गले 2018 देखि जलवायु परिवर्तन गराउने हरितगृह ग्यास उत्पादन कम गर्नका लागि आफ्नो देशका मात्र नभई अन्य देशका सम्पूर्ण प्रधानमन्त्री, राष्ट्रपति, राजा जस्ता लिडरहरूलाई आह्वान गर्दै आइरहेकी छिन्। उनलाई समर्थन गर्ने मानिसहरू संसारभरि छन्।
ग्रेटा थुनबर्ग, उनी त मेरो उमेर बराबरकी मात्र छिन्, होइन र सर?
हो नि, अहिले उनी 18 वर्षकी मात्रै छिन्। उनले 15 वर्ष हुँदा अभियान थालेकी हुन्।
कति आँट गरेको है सर?
ओहो, हामी पनि उनी जस्तै बन्न पाए पो।
तिमीहरूले चाह्यो भने ग्रेटा जस्तै बन्न सकिहाल्छौ नि।
हो, बल्ल कुरोको चुरो बुझे जस्तो लाग्यो है अहिले चाहिँ। यसरी नै एकअर्कालाई जलवायु परिवर्तनका बारेमा भलाकुसारी र जनचेतना फैलाउँदै जाने हो भने पक्का पनि जलवायु परिवर्तनको गति कम हुनेछ।
सर, हामी बालबालिकाले जलवायु परिवर्तन भइरहेको छ वा छैन भनेर कसरी पत्ता लगाउन सक्छौँ?
हेर सुमन, जलवायु परिवर्तनको अनुभव तिमीहरूले आफ्नो घरका अग्रज, ज्येष्ठ सदस्य जस्तै बाजे, बजै, बुवा आमाबाट लिन सक्छौ। उहाँहरूलाई पहिला पहिला कुन कुन महिनामा पानी पर्थ्यो, कति दिन पानी पर्थ्यो, कति साल अघि बाढी आएको थियो, असिना आँधीहुरी कति साल अघि आएको थियो, खोलामा कति उचाइसम्म पानी बग्थ्यो, जंगलमा आगलागी कति वर्षमा एकचोटि लाग्थ्यो, खडेरी कुन कुन महिनामा पर्थ्यो, बाली नालीमा कस्ता खालका रोगहरू लाग्थे जस्ता जानकारीहरू संकलन गर्ने, साथै हालको अवस्थामा के कस्तो बदलाव आएका छन् भनेर पनि सोध्ने। यी सबै जानकारीको आधारमा पहिला र अहिलेको अवस्था तुलना गर्ने, अनि त जलवायु परिवर्तनको असर देखिएको छ वा छैन भनेर थाहा भइहाल्छ नि।
कुन्दन सरको कुरासँगै म केही थप्छु है।
थपौँ थपौँ, शिक्षा तपाईँले नबोलेको धेरै बेर भयो।
बहिनीहरू र तपाईँको कुरा ध्यान दिएर सुनेको नि सर, कति राम्रो छलफल भइरहेको छ। लौ सुनौ है, सरले भन्नुभए जस्तै पहिले जंगलमा के कस्ता खालका जीवजन्तु, किरा फट्याङ्ग्रा, चराहरू हुन्थे, खोलामा कतिको माछा पाउँथ्यौ र अहिले के परिवर्तन भएको छ भनेर सोध्यो भने पनि जलवायु परिवर्तनले जीवहरूमा के कस्तो असर पारिरहेको छ भनेर थाहा हुन्छ।
हो, ठिक भन्नुभयो शिक्षाले। अहिले त धेरै पालिकाले पालिका तहको र जिल्लामा जिल्ला तहको जलवायु परिवर्तनको असर र विपद व्यवस्थापन विषयको योजनाहरू निर्माण भएको सुनिन्छ। ती योजना निर्माण गर्नु अघि क्षमता तथा सङ्कटासन्नता सङ्कलन गरिएको हुन्छ। हो, तिनै योजनाहरूमा यी महत्त्वपूर्ण आकलन र समीक्षाहरूको प्रतिवेदन राखिएको हुन्छ। यदि हाम्रो पालिकाको यस्तो योजना बनेको छ भने ती योजनाबाट पनि हामीहरूले विगतमा भएको जलवायु परिवर्तन, त्यसबाट परेको असर र असर न्यूनीकरण गर्न के कस्तो योजना बनाएको छ भनी थाहा पाउन सक्छौँ।
म पनि भनौँ सर?
भन न भन, के भन्न खोजेको?
सर, तपाईँले भने जस्तै हामीहरूले घरमा बाजे बजैलाई सोधेर पनि थाहा पाउन सक्छौँ होला नि है। जस्तै विगतका वर्षहरूमा जलवायु परिवर्तनको कारणले सिर्जित विपदहरूले कति महिला र बालिकाहरूले ज्यान गुमाउनु परेको थियो भनेर सोध्यौँ भने पनि कतिको असर परेको रहेछ भनेर थाहा पाउन सकिन्छ नि है।
ओहो, कुमारी बहिनीले त कस्तो राम्रो कुरा ल्यायो, धन्यवाद छ है।
हो त है, यसरी नै कुराकानी भएर हामीले हाम्रो परिवारको सदस्यहरूबाट पनि धेरै कुराहरू थाहा पाउन सकिन्छ नि। अझ हाम्रा गाउँका अन्य ज्येष्ठ नागरिकहरूसँग पनि कुरा गर्यौं भने पहिलाका दिनहरूका धेरै कुराहरू थाहा पाउन सकिन्छ। त्यसैले हामीले बाजे बजैहरूलाई माया र सम्मान गर्नुपर्छ, किनभने उहाँहरू भनेका अनुभवका भण्डार हुन्, ज्ञानका खानी हुन्।
हस् सर, अबदेखि सरले भनेको झैँ गर्छौँ।
हो नि सर, आज पनि तपाईसँग भेटेर धेरै कुराहरू सिक्न पाइयो, त्यसका लागि धेरै धेरै धन्यवाद। हामी तपाईँले भन्नुभएको कुराहरू अरू भाइ बहिनीहरूलाई पनि भन्छौँ। जलवायु परिवर्तनका बारेमा जानकारी दिन र यस्तो संवेदनशील अनि महत्त्वपूर्ण विषयमा सबैलाई शिक्षित पार्न जरुरी पनि छ।
दिदी, म एकजना व्यक्तिले जलवायु परिवर्तन कम गर्नका लागि कसरी सहयोग गर्न सक्छु, यसको बारेमा पनि सिक्न पाए हुन्थ्यो।
हो, ठिक भन्यो सुमन तिमीले। यसका बारेमा हामीहरू भोलि कुरा गरौँला नि है।
हुन्छ दिदी।
ल त, घाम पनि चर्को हुन थालिसकेछ, पेटमा मुसा पनि दौडिन थाले जस्तो छ। त्यसैले हामी आजलाई छुट्टिनुपर्छ होला। कसो शिक्षा?
हुन्छ सर, आज तपाईँबाट धेरै कुरा सिक्यौँ। भोलि फेरि हामी यसरी नै भेटेर अझ धेरै कुराहरू सिक्ने आशा छ। बहिनीहरू, तिमीहरूले पनि जलवायु परिवर्तनले बालिका र महिलाहरूमा पारेको प्रतिकूल प्रभावका बारेमा धेरै नयाँ कुराहरू सिक्यौ होला नि है?
सिक्यौँ दिदी। जलवायु परिवर्तनले त सारा संसारलाई नै तहस नहस पार्दो रहेछ। तर हामी व्यक्ति व्यक्तिले घर परिवारलाई र सबैले मिलेर समुदायलाई सचेत गराउन सके त विपदबाट जोगिने थियौँ होला, होइन त दिदी?
हो नि कुमारी, धन्यवाद है तिम्रो राम्रो विचारका लागि। अब यहाँ सिकेका कुराहरूलाई आफ्नो घर परिवारमा र आफ्नो साथीभाइहरूसँग पनि छलफल गर्नुपर्छ नि है।
हुन्छ दिदी, हामीले सिकेका कुराहरू त भनिहाल्छौँ नि।
ओहो, कति राम्रो कुरा गर्यौ सुनिताले। त्यसरी नै कुमारी र सुमनले पनि आफ्नो साथी भाइ बहिनीहरू र घर परिवारका सदस्यहरूलाई आफूले सिकेको कुराहरू सुनाऊ है।
हुन्छ दिदी, हामी सुनाइहाल्छौँ नि। यस्तो महत्त्वपूर्ण कुरा सबैलाई सुनाउनै पर्छ।
लौ, धन्यवाद छ है सबैलाई। बहिनीहरू, भोलि चाहिँ समयमै आउनु नि ल। कुन्दन सर, भोलि भेटौँला नि है। आजलाई चाहिँ हामी छुट्यौँ है त।
हुन्छ, भोलि भेटौँ है।
हुन्छ, नमस्कार सर, बाई बाई दिदी।
नमस्कार।
बाई बाई बहिनीहरू।
आहा, कस्तो सान्दर्भिक विषयमा कुराकानी, सुन्दा सुन्दै समय बितेको पत्तै भएन। आज हामी शिक्षा दिदीले सञ्चालन गर्नुभएको जीवन उपयोगी सिप जलवायु परिवर्तनले बालिका र महिलामा पारेको प्रतिकूल प्रभाव भन्ने विषयबारे रमाइलो र ज्ञानमूलक छलफलमा बालिकाहरू सक्रिय र सृजनशील देखिए। उनीहरूको प्रस्तुति निकै प्रशंसनीय रह्यो। कुन्दन सरको सहजीकरण पनि एकदमै प्रभावकारी रह्यो। हुन्छ, अबको पालो हाम्रै शिक्षा दिदीको।
जलवायु परिवर्तन, यसको कारण र प्रभावको बारेमा छलफल भएको छ। वास्तवमै जीवन उपयोगी सिप शिक्षा सबैका लागि निकै महत्त्वपूर्ण छ। भाइ बहिनीहरूलाई आजको छलफल कस्तो लाग्यो? आशा छ निकै सिकाइमूलक नै रह्यो होला। यसै विषयसँग सम्बन्धित रहेर म गृह कार्यका लागि केही प्रश्नहरू दिन गइरहेकी छु। टिप्नका लागि अवश्य पनि सबै भाइ बहिनीहरू आफ्नो जर्नल र पेन लिएर तयारी अवस्थामा नै छौ होला। लौ, म अब प्रश्नहरू भन्छु है। प्रश्न नम्बर 1, जलवायु परिवर्तनको कारण आफ्नो टोल गाउँमा पानीको स्रोत वा मुहान सुकेको कुनै घटना भए नभएको भनी आफ्नो घरको बाजे बजै बुवा आमालाई सोध र ती जानकारीहरूलाई आफ्नो जर्नलमा लेख। प्रश्न नम्बर 2, के जलवायु परिवर्तनले महिला र बालिकाहरूलाई धेरै असर पारेको छ? छ भने दुईवटा उदाहरण देऊ। म पुनः ती प्रश्नहरूलाई एकपटक दोहोऱ्याएर भन्छु है। कसैले टिप्न छुटाएको भए थप्न र सच्याउन सक्नेछौ। भाइ बहिनीहरू फेरि ध्यान दिएर सुन ल। प्रश्न नम्बर 1, जलवायु परिवर्तनको कारण आफ्नो टोल गाउँमा पानीको स्रोत वा मुहान सुकेको कुनै घटना भए नभएको भनी आफ्नो घरको बाजे बजै बुवा आमालाई सोध र ती जानकारीहरूलाई आफ्नो जर्नलमा टिप। प्रश्न नम्बर 2, के जलवायु परिवर्तनले महिला र बालिकाहरूलाई धेरै असर पारेको छ? छ भने दुईवटा उदाहरण देऊ। आफ्नो अमूल्य समय छुट्याएर ध्यान दिएर सुनिदिएकोमा सबै सहभागीहरूलाई धेरै धेरै धन्यवाद। आजलाई छुट्टिन्छ है त। आशा छ आजको छलफलको विषयवस्तु जलवायु परिवर्तनले बालिका र महिलामा पारेको प्रतिकूल प्रभावका बारेमा राम्रोसँग सिक्यौ होला। केही भएमा आफ्नो साथीभाइसँग वा रेडियोमा फोन गरेर पनि छलफल गर्न सक्नेछौ। अर्को हप्ता म यही विषयको अर्को नयाँ भागमा थप नयाँ कुराहरू लिएर यसै समयमा आउनेछु। रेडियो कार्यक्रम बालिका शिक्षा चौतारी सुन्न नछुटाउनु है। अहिलेलाई म पनि बिदा हुन्छु। तिमीहरूकै उही प्यारी दिदी शिक्षा। Bye bye.
आजको यो अङ्क कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला है। प्रतिक्रिया दिन रेडियो कृष्णसारको फेसबुक पेज तथा रेडियोमै फोन गरेर पनि दिन सक्नुहुनेछ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तु लिएर बिहिबार आउनेछौँ। हवस् त, लैङ्गिक समानताका लागि बालिका शिक्षालाई जोड दिउँ भन्दै कार्यक्रम सुनेर साथ दिनुहुने सबैलाई धन्यवाद। कार्यक्रम उत्पादनमा सहयोग गर्ने रुम टु रिड नेपाललाई पनि विशेष धन्यवाद। प्राविधिक मित्रलाई धन्यवाद भन्दै आजको यो अङ्कबाट म माया बिदा हुन्छु। नमस्कार।